हेलो सबैजनालाई नमस्कार छ यो नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको रहेछ। अहिले हर्क साम्पाङज्यूलाई चाहिँ एकजना अपाङ्ग महिलाले अँगालो हालेर चुम्बन गरेको फोटो, जुन त्यो फोटो चाहिँ अहिले भाइरल भइरहेको रहेछ र विरोधीहरूले त्यसलाई चाहिँ हर्क साम्पाङको अलिकति नकारात्मक ढङ्गबाट त्यसलाई चाहिँ प्रचार प्रसार गरिराखेको मैले देखेँ र बडो दुःख पनि लाग्यो साथीहरू। हर्क साम्पाङज्यूलाई एउटा सम्मान स्वरूप माया गरेर हैन, हर्क साम्पाङबाट देशमा केही न केही परिवर्तन हुन्छ, अर्थात् अपाङ्ग महिला हुनुहुँदो रहेछ, उहाँले आफ्नो वर्गको लागि अथवा आफ्नो लागि पनि केही न केही भोलि देशमा परिवर्तन हुन्छ, आफू जस्तै अपाङ्ग अथवा आफू जस्तै मान्छेहरूको लागि भोलि चाहिँ न्याय हुन्छ भन्ने हिसाबले आशा गर्नुभएको छ हर्क साम्पाङसँग। त्यो भएको कारणले उहाँले देखाउनु भएको सम्मानलाई चाहिँ अलिकति गलत ढङ्गबाट प्रचार प्रसार गरेको देखियो साथीहरू। र अब के छ भन्दाखेरि विभिन्न नेताहरू जस्तै अब उहाँहरूले अहिले प्रचार प्रसार त्यो कुरा गरिराख्नु भएको छ, हर्क साम्पाङको त्यो फोटोलाई अहिले प्रचार प्रसार गरिराख्नु भएको छ गलत ढङ्गबाट। र उहाँहरूले मानेको नेताहरूको काण्ड आइरहँदाखेरि, उहाँहरूले मानेको नेताहरूको जुन चाहिँ केसहरू आइरहँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरू प्रचार प्रसार नगर्ने, विभिन्न किसिमको चाहिँ एउटा कोठाभित्र गरिएको आपतकालीन फोटोहरू बाहिरिँदा समेत पनि चुप लाएर बस्ने, अनि हर्क साम्पाङलाई एउटा सार्वजनिक रूपमा त्यत्रो चाहिँ त्यहाँ हजारौँ कार्यकर्ताको अगाडि अथवा हजारौँ संवाददाताको अगाडि एउटा सम्मान गरेको कुरालाई लिएर चाहिँ गलत प्रचार प्रसार गरी हिँडेको देख्दाखेरि चाहिँ बडो दुःख पनि लाग्छ, हाँस पनि उठ्छ साथीहरू। र हाम्रो नेपालमा एउटा साह्रै नै गलत प्रवृत्ति पनि रहेको छ क्या साथीहरू, किनभने अब आफ्नो चिज चाहिँ आफ्नो नेताको अथवा भनौँ न आफूले मानेको मान्छेहरूको चाहिँ गलत कुराहरू जेसुकै आए पनि, फटाई कुराहरू आए पनि, भ्रष्टाचारको कुराहरू आए पनि, बलात्कारको कुराहरू आए पनि होइन, विभिन्न किसिमका चाहिँ नि त्यस्ता हरकतहरू आए पनि त्यो कुरालाई सही, यो चाहिँ ठिक छ, सही हो यो चाहिँ भन्ने हिसाबले प्रचार गर्ने, अनि त्यस पछाडि अरूको चाहिँ राम्रै कुरालाई पनि कसरी हुन्छ त्यो गलत कुराहरूसँग रिलेटेड गरेर चाहिँ गलत प्रचार प्रसार गरिदिने, अनि त्यस पछाडि उहाँको मान मर्यादालाई कसरी गिराउने भन्ने खालको जुन किसिमको चाहिँ नि एउटा हरकत गरिन्छ त्यो चाहिँ बडो दुःखदायी छ साथीहरू। र विशेष गरेर यो कुराहरू युवाहरूले गरिराखेको देखिन्छ कि अब युवाहरूले खास वास्तवमा हाम्रो नेपालको युवाहरूले सोचेको चाहेको कस्तो खालको शासन व्यवस्था हो, कस्तो खालको देश हो, यो बडो अचम्म लागिरहेको छ साथीहरू। किनभने युवाले यदि आफ्नो देशमै आफ्नो भविष्य ग्यारेन्टी गर्न चाहेको हो भने अथवा युवाले आफ्नै देशमा चाहिँ केही गरौँ र त्यो वातावरण होस् यहाँनिर भन्ने कुराहरू र राजनीतिक इस्टाब्लिस होस् भन्ने कुराहरू चाहेको हो भने सबै युवाहरूको सोच एउटै हुनुपर्ने हो। तर यहाँ खालखालको युवाहरू छ के साथीहरू नेपालमा पनि। अब गलत कुरालाई त गलत भनिदिनु नि त, सही कुरालाई सही हो भन्न सक्नु नि त, त्यो भयो भने पो फिल्टरिङ हुँदै जान्छ। भोलि चाहिँ अब युवाहरूको माग पनि एकीकृत हुँदै जान्छ कि पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकैका युवाहरू होस्, यो अब त्यो युवाहरूको भोलि विचारहरू एकीकृत हुँदै जान्छ र युवा शक्ति अझ सशक्त रूपमा जान्छ। तर यहाँ के छ भन्दाखेरि युवाहरू भन्ने युवा एजले चाहिँ युवा, तर दिमाग चाहिँ गोबर भरिएको छ है धेरैको। हेर्नुहोस् है साथीहरू, गलत कुरालाई गलत भन्न नसक्ने युवा त्यो के युवा भन्नु, त्यसको आँटै छैन हेर्नुहोस् साथीहरू। र चाहिँ अब सही कुरालाई प्रचार प्रसार गर्नु अथवा सही छ है यो चाहिँ हुनुपर्छ है भन्न नसक्नु पनि के युवा होइन। त्यसो हुनाले गर्दा पनि हाम्रो देश अलिकति विभाजित पनि भइराखेको छ साथीहरू र हामी अलिकति कमजोर भइराखेका छौँ के साथीहरू। किनभने अब भोलि नेतृत्व छान्ने सन्दर्भमा पनि केही युवाले सही सत्य मान्छेहरूलाई सेलेक्ट गरे पनि अब गलत सेलेक्ट गर्ने युवाहरू पनि भइदिइसके पछाडि भोलि के छ भन्दाखेरि गलत र चाहिँ सत्य त्यहाँनिर जाने भयो। अब के छ भन्दाखेरि गलतकै मास चाहिँ बेसी छ क्या यहाँ, किनभने गलत झुटो प्रचार प्रसारमा एकदमै धेरै चाहिँ हामी नेपालीहरू अग्रसर छौँ, अगाडि छौँ क्या त्यो कुराहरूमा। त्यो भइसके पछाडि भोलि सही सत्य जुन नेतृत्व गर्ने सम्भावना बोकेको भोलि देशकै भविष्य परिवर्तन गर्न सक्ने नेतृत्वहरूलाई चाहिँ हामीले सेलेक्सन गर्न नसकेकै कारणले गर्दाखेरि अहिले हामी यो अवस्थामा छौँ। र अहिले जुन हाम्रो परिस्थिति सिर्जना भएको छ कि पहिलाका नेतृत्वहरूले जे गरे पनि ओके हजुर भनिदिएकै कारणले गर्दाखेरि चाहिँ हामी अहिले यो अवस्थामा आइपुगेका हौँ नि त। यदि पहिलादेखि नै परिपाटी युवाहरूले के गरेका थियो भनेदेखि चाहिँ नि कसैले गलत गर्दैछ अथवा आफ्नै नेतृत्वले पनि गलत गर्दैछ भनेदेखि यो चाहिँ गलत छ है भनेर त्यसको भण्डाफोर गर्ने, त्यसलाई विरोध गर्ने प्रवृत्ति बसालेको भए त त्यो नेतृत्वमा पुग्ने मान्छेले पनि त सोच्थ्यो नि त गलत गर्नु हुँदैन, भोलि चाहिँ युवाहरूले सक्छन्, युवाहरूले बिताउँछन्, त्यसो हुनाले हामीले कसरी हुन्छ सही सत्य काम गर्नुपर्छ भन्ने जो चाहिँ दिमागमा जान्थ्यो उनीहरूको। र त्यो किसिमले राम्रो हुँदै गइसके पछाडि, राम्रो राम्रो काम हुँदै गइसके पछाडि केही गलत गर्नेहरूलाई दुरुत्साहित गर्ने र राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने गरिसकेको भएदेखि, गर्ने परिपाटी बसालेको भएदेखि अहिले यो परिस्थिति नै आउने थिएन साथीहरू। तर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ गलत आफ्नो नेतृत्वले गर्यो पनि ओहो ठिक छ है, यो चाहिँ जय जयकार गरिदिइसके पछाडि अनि त्यस पछाडि कुरो बिग्रेको हो नि त खास। अहिले अब जेनजेड आन्दोलन यत्रो चाहिँ नेपालमा भयो हेर्नुहोस् साथीहरू। र अब जेनजेड आन्दोलन भइसके पछाडि अहिले पनि अब चाहिँ नेपाल अझै खतरा मुक्त भन्ने छैन साथीहरू, हेर्नुहोस् है। अब यो परिस्थिति छ कि अब जेनजेडको माग एकातिर छ होइन, अन्तरिम सरकारले गरिरहेको निर्णय अर्कोतिर भइरहेको छ र अब चाहिँ फेरि संविधान कानुन के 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 भनिरहेछ, कानुनले यो गर्न दिँदैन त्यो गर्न दिँदैन भन्ने कुराहरू गरिरहेको छ। अब त्यसो त कानुनले नदिने हो भने त जेनजेड आन्दोलन पनि त हुनु नहुन्थ्यो। हेर्नुहोस्, त्यो नेताहरूलाई घर घरमा गएर कुट्न चाहिँ नपाउने व्यवस्था त कानुनमा पनि होला नि त। अब त्यो गर्दा चाहिँ कानुन नचाहिने, अहिले अब फेरि सबै गर्दाखेरि कानुन चाहिने, यो के खालको परिपाटी हो, यो बडो अचम्मको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू हामीले चाहिँ युवाहरूले चाहिँ सत्य कुरा के हो, सही कुरा के हो होइन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ छनौट गरेर होइन, त्यसलाई चाहिँ अध्ययन गरेर त्यो कुराहरूमा राम्रा कुरा छन् भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ, प्रोत्साहन पनि दिनुपर्छ, गलत कुरा छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यसलाई कसरी हुन्छ विरोध गर्नुपर्छ भन्ने चाहिँ हो साथीहरू। र यतिखेरको परिस्थितिमा जुन हर्क साम्पाङज्यू काठमाडौँ जानुभएको थियो, त्यो फोटोलाई गलत प्रचार प्रसार गरिएको कुरा चाहिँ बडो दुःखदायी कुरा छ हेर्नुहोस् है। अब उहाँले सम्मान गरेर एउटा चाहिँ हर्क साम्पाङज्यूलाई सम्मान गरेर उहाँको समर्थक हुनुहुन्छ क्यार। अब हर्क साम्पाङको समर्थकले त्यत्रो भिडमा गएर उहाँलाई अङ्कमाल गरेर चुम्बन गर्नुभयो, त्यो एउटा सम्मान स्वरूप गर्नुभएको छ। केही न केही भविष्य तपाईँले चाहिँ अब भोलि नेपालको लागि परिवर्तन गर्नुहुन्छ त्यो आशा छ भन्ने हिसाबले उहाँले चाहिँ देखाइराख्नु भएको छ। तर त्यसलाई चाहिँ एउटा बन्द कोठामा गरिएको हरकत जो छ त्यो तरिकाले चाहिँ प्रचार प्रसार गरिएको हामीले देखिरहेका छौँ। र चाहिँ विभिन्न ठुला ठुला नेताहरूको काण्ड हामीले देखिरहेका छौँ, भिडियो क्लिपसम्म आइरहेको, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको कुराहरू देखिरहेको छौँ। नाम नलिउँ नेपालका शीर्ष नेताहरूको त्यस्तो काण्डहरू आइरहँदा चाहिँ तपाईँहरू त्यसमा चाहिँ चुप्पो लाएर बस्ने, यो ठिक छ भन्ने हिसाबले चाहिँ नि चाहिँ गर्ने, अनि त्यस पछाडि एउटा सार्वजनिक रूपमा सम्मान स्वरूप गरिएको कुरालाई चाहिँ त्यता गलत त्यस्तो नकारात्मक ढङ्गको चाहिँ सेन्स लगाएर प्रचार प्रसार गर्ने, यो कुरा चाहिँ कहिले पनि सही पनि हुँदैन र यो सही कुरा पनि होइन। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले अलिकति चेतना खुलाउनुहोस्। हेर्नुहोस्, युवा भइसके पछाडि युवाले गर्नुपर्ने काम के हो, युवाले गर्नुपर्ने भूमिका के हो होइन, युवाले गर्नुपर्ने कर्तव्यहरू के के हुन्, ती कुराहरू जबसम्म चाहिँ तपाईँहरूले बुझ्नुहुन्न तबसम्म हाम्रो देश यस्तै पनि रहिरहन्छ र कहिले पनि परिवर्तन हुने छैन, कहिले पनि जुन सकारात्मक परिवर्तन छ त्यो हुन दिने छैन साथीहरू। अब तपाईँ हाम्रै कारणले हो। अहिले हेर्नुहोस् त तपाईँहरू, अब चाहिँ एउटा बुझ्नु छैन, सुझ्नु छैन, नेपालको भविष्य अझै तपाईँ युवाहरूको हातमा छ भनेर भनिन्छ, तर युवाहरू चाहिँ देशको भविष्य बनाउने सन्दर्भमा अथवा आफ्नै भविष्य बनाउने सन्दर्भमा पनि सोच विचार केही छैन। अनि फोकटमा चाहिँ त्यो किसिमको प्रचार प्रसार गर्ने, अरूलाई गाली गलोज गर्ने, यो किसिमको काम गरियो भने न तपाईँको भविष्य बन्छ, अब देशको भविष्य बनाउने त परको कुरा भइगयो होइन, आफ्नै भविष्य पनि चाहिँ बनाउन गाह्रो अवस्था हुन्छ। हेर्नुहोस् साथीहरू, अब अहिले उमेरमा अलिकति जोस जाँगर भइन्जेल चाहिँ एकोहोरो लागेर दुनियाँ थरी चाहिँ गर्दै हिँड्ने, अनि त्यस पछाडि भोलि चाहिँ नि एज कटिसके पछाडि फेरि अनि पछुताउँदै बस्नुको विकल्प छैन। अनि त्यति बेला चाहिँ फलाना नेताले देश बिगार्यो, फलाना नेताले यसो गर्यो उसो गर्यो, चिया चौतारीमा गफ लाएर चाहिँ जिन्दगी बित्छ साथीहरू। त्यसो हुनाले सही समयमा नै सही कुरालाई एक्सेप्ट गर्ने, त्यो कुरालाई मान्यता दिने, त्यो कुरालाई चाहिँ आफूले के गर्न सकिन्छ त्यसको तर्फबाट आफूले गर्न सक्ने चाहिँ कामहरू गर्ने र चाहिँ गलत कुराहरू भइरहेको छ भने विरोध पनि गर्नुपर्छ, त्यसलाई चाहिँ निरुत्साहित पनि गर्नुपर्छ र आफ्नो भविष्य निर्माणको लागि के गर्न सकिन्छ त्यो विषयहरू खोज गर्नुपर्छ के साथीहरू। त्यसो भयो भने मात्रै चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई लाग्छ। हुन त अब मैले दिएको सल्लाह सुझाव नहुन्, मेरो भोगाई हो यो कुरा चाहिँ। र अब चाहिँ सल्लाह सुझावको रूपमा लिनुहुन्छ भने पनि ओके छ, लिनुहुन्न भने पनि ओके छ। तर के छ भन्दाखेरि युवाले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ धेरै कुराहरू बाँकी छ है नेपालमा जस्तो लाग्छ। किनभने अब हाम्रो नेपालमा अलिकति राजनीतिक स्थायित्व हुन पनि गाह्रो छ र चाहिँ अब यहाँनिर के छ भन्दाखेरि हाम्रो एउटा सानो मुलुक भए पनि यहाँनिर चाहिँ धेरै जात जाति धर्म संस्कृति संस्कार भएका मानिसहरू छन्। त्यसो हुँदाखेरि एकीकृत हुन निकै नै कठिन चिज छ क्या हाम्रो देशमा। जसले पनि राजनीति गर्छु अथवा म देशमा राजनीतिक स्थायित्व कायम गर्न सक्छु अथवा चाहिँ देशलाई चाहिँ एकमुष्ट ढङ्गबाट अगाडि लान्छु, सबैलाई समेट्छु भन्ने कुरा जुन जसले पनि गरिराखेको हुन्छ, तर त्यो बोले जस्तो सजिलो छैन, निकै नै कठिन छ साथीहरू, निकै नै गाह्रो छ। किनभने अब एउटै जाति धर्म संस्कार भएको भएदेखि सबै कुराहरू एकैचोटि समेटेर लाँदा एउटै चाहिँ डोरीमा सबैलाई चाहिँ नि बाँध्न सकिने अवस्था हुन्थ्यो। तर नेपालमा के छ भन्दाखेरि त्यो छैन। हेर्नुहोस्, नेपालमा चाहिँ अब लगभग लगभग 130 भन्दा बढी चाहिँ नि भाषाभाषीहरू छन्, 125-30 भन्दा चाहिँ बेसी बेसी चाहिँ जात जातिहरू छन्। त्यसो भएको कारणले सबै जात जाति धर्म समुदायको आफ्नै छुट्टै किसिमको संस्कार संस्कृतिहरू रहेको छ र त्यो संस्कार संस्कृति सबै चिज यति छरपष्ट भएको चिजलाई एकमुष्ट सबैलाई न्यायोचित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्न त कठिन कुरा छ नि त। त्यसो हुनाले गर्दा पनि यो विषयमा एकदमै बुझ्न जरुरी छ। तर हामी के भन्छौँ भने आफ्नो धर्म संस्कृति चाहिँ ओके, सबैभन्दा बेस्ट छ, अरूको चाहिँ खतम छ भन्ने किसिमको हाम्रो मानसिकता छ साथीहरू। यहाँनिर पटक पटक उठिरहेको हुन्छ, हिन्दू राज्यको कुरा उठ्छ, किराँत राज्यको कुरा उठ्छ, होइन, त्यो तामसालिङको कुरा उठ्छ, हरेक कुराहरू उठिरहेको हुन्छ। त्यो त्यत्तिकै उठेको होइन नि साथीहरू, किनभने आफ्नो जात जाति धर्म समुदाय संस्कारको चाहिँ उको लागि संरक्षणको लागि त्यो कुराहरू उठिरहेको छ र ती सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गरेर जाने नेतृत्व चाहिएको छ नेपालमा। र चाहिँ त्यस्तो सबै कुराहरूलाई न्यायोचित ढङ्गबाट अगाडि बढाउन सक्ने क्षमता भएको चाहिँ राजनीतिज्ञ चाहिएको छ, त्यत्तिकै छैन नि त साथीहरू। त्यसो हुनाले गर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ धर्म संस्कृतिको लागि संरक्षणको लागि आवाज उठाउनै पर्छ, तर त्यो कुरामा अरूको धर्म संस्कृति र संस्कारलाई विरोध गर्नु हुँदैन भन्ने हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ साथीहरूले धेरै कुराहरू चाहिँ विचार गर्नुपर्नेछ। र अहिले अब पछिल्लो समयमा अब जेनजेड आन्दोलन भयो, हेर्नुहोस् साथीहरू, एक किसिमको रेभोल्युसन आएकै हो, चेन्जेस भएकै हो नेपालमा। तर यो चेन्जेसले चाहिँ अब कसरी चाहिँ अब स्थायित्व कायम गर्ला त? अब जेनजेडको माग मुद्दा होइन, त्यस पछाडि युवाहरूको चाहिँ माग मुद्दा के छ, त्यो अनुरूपको सरकार कसरी चाहिँ गठन हुने हो होइन। अहिलेको अन्तरिम सरकारले चाहिँ जुन गर्ने भनेको कामहरू जेनजेडको चाहिँ माग अनुसार मुद्दा अनुसार छ कि छैन, त्यो कुराहरू पनि छ। त्यसो हुनाले गर्दाखेरि अब अझै पनि सङ्कटकालीन अवस्थामा नै छ, किनभने अन्तरिम सरकार त गठन भएको छ, तर यो अन्तरिम सरकारले अब कसरी अगाडि बढाउँछ भन्ने कुराहरू रहेको छ, निर्वाचन आउने कुराहरू रहेको छ। अहिले भटाभट राजनीतिक दलहरू चाहिँ दर्ता गर्ने भन्ने कुराहरू पनि आएको छ। अब जेनजेडले राजनीतिक दल दर्ता गर्ने कुरासम्म आइसकेको छ। हेर्नुहोस् साथीहरू, अब जेनजेडले राजनीतिक दल दर्ता गराउने फेरि निर्वाचनमा नजाने भन्ने कुराहरू पनि आइरहेको छ। बालेन शाहले पनि पार्टी दर्ता गराएको कुराहरू आइरहेको छ। हर्क साम्पाङको त अब चर्चा परिचर्चा तपाईँले देखि नै राख्नु भएको छ, उहाँको विषयमा के कुरा गर्ने, यति धेरै चाहिँ चर्चा परिचर्चा भएको छ कि श्रम संस्कृति पार्टीको। र अहिले सायदै यतिखेरको स्थिति परिस्थितिलाई हेर्दाखेरि नेपालकै नम्बर 1 पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै हो भन्ने किसिमको भइरहेको छ मान्छेलाई धेरै चाहिँ, किनभने हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने र हर्क साम्पाङको पार्टीको एजेन्डाहरू र हर्क साम्पाङले गरिरहेको कामको चाहिँ मूल्याङ्कन जनताले गरिरहेका छन्। र जति पनि पहिला हर्क साम्पाङज्यूको विरोध गर्ने साथीहरू हुनुहुन्थ्यो, राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू पनि हर्क साम्पाङको समर्थन गरिराख्नु भएको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि यतिखेरको समयमा एकदमै पुरानो पार्टी राजनीतिक दलको त मान्छेले कुरै गर्न चाहिरहेको छैन होइन। यसो सर्वसाधारणले बोल्दा पनि अब यो चाहिँ अझै पुराना नेताहरू पुराना पार्टीहरू छोडिदियो, अब नयाँलाई जाने हो भन्ने खालको कुराहरू गरिराखेको हामीले सुन्छौँ, देख्छौँ, सामाजिक सञ्जालमा लेखिरहेको देख्छौँ। त्यस्तै ढङ्गबाट हेर्ने हो भने अहिले श्रम संस्कृति पार्टी निकै नै चाहिँ विस्तार भइरहेको र अहिलेको परिस्थितिमा श्रम संस्कृति पार्टीको विकल्प नै छैन भन्ने खालको किसिमले पनि भइरहेको कुराहरू छ। त्यसो हुनाले हर्क साम्पाङज्यूको धेरै कुराहरू चाहिँ प्रकृति सुहाउँदो होइन, जनता सुहाउँदो किसिमको चाहिँ कामहरू भइरहेको छ हेर्नुहोस् है। त्यो हुनाले गर्दाखेरि अब कतिलाई भ्रम छ फेरि, अब श्रम गरेर श्रमदान गरेर मात्रै चाहिँ देश बन्दैन भन्ने कुराहरू गरिरहेका छन् के। अब यो के चाहिँ दिमाग चेन्ज गर्नु पर्यो भने नि साथीहरू, अब श्रमदान गरेर मात्रै देश बन्दैन भने अगाडि श्रमदान नगरिकन देश किन बनेन त? योभन्दा अगाडि धेरै चाहिँ राजनीतिक नेतृत्वहरूले चाहिँ देश सम्हालेको कुराहरू छ, शासन सत्ता सम्हालेको कुरा छ। अब वैदेशिक ऋण बेगर देश चल्दैन भन्नेहरू पनि छन्। हो, यत्रो साल यत्रो चाहिँ समयसम्म पटक पटक चाहिँ वैदेशिक ऋण लिएर चाहिँ हाम्रो बजेट बनाएको होइन, खोइ त भने जस्तो विकास भयो त छैन नि त, भ्रष्टाचार बढिरहेको छ। त्यसो हुनाले एकपटक हर्क साम्पाङको पथबाट चाहिँ देश बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ एकचोटि टेस्ट गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, किनभने यो त फरक छ, अरू पार्टीको सिद्धान्तभन्दा फरक छ। अरू जुन अहिलेको जति पनि नेपालमा चाहिँ शासनहरू सञ्चालन भए, व्यवस्थाहरू आए, त्यो व्यवस्थाभन्दा बिल्कुल फरक भएको कारणले गर्दाखेरि अप्सनको रूपमा यसले चाहिँ गनाउन सक्छ, किनभने अब योभन्दा विकल्प के त, योभन्दा अगाडि सबै कुराहरू हेरिसकियो, भइसकेको रहेछ। अब भइसके पछाडि त्यो किसिमको चाहिँ वैदेशिक ऋण लिएर पनि देशका बजेटहरू बनाइयो पटक पटक भने जस्तो भएन, श्रमदान गरिएन, अर्कै तरिकाले मेसिन ए दुनियाँ चाहिँ प्रविधि लगाउने भन्ने हिसाबले त्यो किसिमले पनि काम गरियो, भएन भनिसके पछाडि अब अप्सन के त, के चाहिँ गर्ने, पुरानै परिपाटी फर्काउने कि चाहिँ हर्क साम्पाङ पदलाई अवलम्बन गर्ने त? यो कुराहरू रहेको छ साथीहरू। र समर्थकहरूले भनिरहेका छन् कि अहिले हर्क साम्पाङको पदमा, र हर्क साम्पाङले के समर्थकले मात्रै होइन, हर्क साम्पाङले पनि पटक पटक भनिराख्नु भएको छ हर्क साम्पाङको पदबाट देश बन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसो हुनाले पहिलेको परिपाटी र हर्क साम्पाङको सिद्धान्त फरक भएको कारणले गर्दाखेरि हर्क साम्पाङको सिद्धान्तमा देश बन्छ कि भन्ने आशा छ र त्यो झलकहरू धेरै पटक देखि पनि सकिएको छ। धरानमा चाहिँ हर्क साम्पाङले श्रमदान अभियानबाट विभिन्न कामहरू गरेर प्रमाणित गरिसकेका छन्, वर्ल्ड रेकर्ड गरी राखिसकेका छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब उहाँले फेरि श्रमदान भन्नाले मुढेबलको मात्रै कुरा छैन, त्यहाँ प्रविधि, प्रकृति र श्रमको कुराहरू गर्नुभएको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ यो तिनटै चिजलाई व्यवस्थापन गर्न नसकेर नै हामी चाहिँ पछाडि परेको हो भन्ने त प्रमाणितै भइसक्यो त। त्यसो हुनाले गर्दाखेरि उहाँको जुन अहिले प्रकृति मैत्री विकास भन्ने भनिन्छ, हामीले पटक पटक पढ्दै पनि आइरहेका हौँ, दिगो विकासको हामी कुराहरू गर्छौँ होइन, अनि प्रकृति मैत्री विकासको कुरा गर्छौँ। त्यो विकासको सिद्धान्तबाट हेर्ने हो भने, त्यो एङ्गलबाट हेर्नु हो भने हर्क साम्पाङको चाहिँ एकदमै सही छ, एकदमै त्यो चाहिँ माटो सुहाउँदो। मैले पटक पटक भनिरहेको छु, हाम्रो देशमा सम्भावनाका क्षेत्रहरू धेरै छन् र सम्भावनाका क्षेत्रहरू धेरै हुँदै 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 गर्दा पनि प्रमुख सम्भावना भनेको पर्यटन र कृषि नै हाम्रो देशको सबैभन्दा ठुलो सम्भावना हो साथीहरू। किन भन्नुहुन्छ भने पर्यटनको हिसाबमा हेर्ने हो भने वर्ल्डकै चाहिँ एकदमै फरक किसिमको चाहिँ नि हावापानी भएको चाहिँ सबै किसिमको कुराहरू एउटा सानो देश 1,47,181 वर्ग किलोमिटरको एउटा चाहिँ हाम्रो एउटा सानो देशभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ समुद्री सतहको चाहिँ नि 59-60 मिटरदेखिको चाहिँ तपाईँको संसारको अग्लो चाहिँ शिखर सगरमाथा 8,848 किलोमिटरसम्मको हाम्रो उचाइमा रहेको एउटा सानो देश भए तापनि यो किसिमको चाहिँ भेरिएसन यहाँनिर छ। र यो भेरिएसन मात्रै होइन, वर्ल्डकै सबैभन्दा ठुलो शिखर सगरमाथादेखि लिएर 8,000 भन्दा मिटर उचाइ माथि भएका हिमालहरू करिब 8-10वटा भन्दा बढी अब त्यो रेकर्डमा आएको अझै कति छन्। अनि लगायत विभिन्न हिम श्रृङ्खलादेखि लिएर विभिन्न नदी नालादेखि लिएर विभिन्न चाहिँ अब चाहिँ हिमालहरूको कुराहरूदेखि लिएर विभिन्न ट्रेलका कुराहरू छन् यहाँनिर, विभिन्न चाहिँ पहाडका कुरा छन्, उपत्यकाका कुरा छन्, तालको ताल तलैयाका कुरा छन्, भूगोलका कुराहरू छन्। यी विभिन्न सम्भावना छ पर्यटनमा। त्यसो हुनाले यो व्यवस्थापन गर्नुको लागि प्रकृति मैत्री विकास आवश्यक छ, किनकि मेसिनले मात्रै सबै कुराहरू हुनेवाला छैन। किनकि हामीले त प्रविधि युज गऱ्यौँ भने त अब हाम्रो देशमा त यो त प्रकृति त नष्ट हुन्छ। त्यसो हुनाले यसलाई बचाउनु परेन। पर्यटन बचाउनुको लागि अहिले तपाईँ देख्नु सक्नुहुन्छ त विभिन्न चाहिँ नि हिमतालहरू सुके अरे, फुटे अरे, पहिरो गयो अरे, यहाँ गयो र त्यहाँ गयो भने हामी सुनिराखेका हुन्छौँ। यो किन भन्दाखेरि चाहिँ हामीले बेसी चाहिँ हुँदो नहुँदो टेस्ट गरेर हो। त्यसो हुनाले हामीले चाहिँ माटो सुहाउँदो र यहाँको प्रकृति सुहाउँदो काम गरिएको थियो भने त यो चिजहरू बच्थ्यो नि त। त्यसो हुनाले गर्दाखेरि यो चिज बचाउनको लागि पनि हर्कपथ एक हिसाबको हर्कपथको सिद्धान्त ठिक छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरो कृषिको कुरा। अब कृषि प्रधान देश, कृषि प्रधान देश भनिन्छ। एउटा नेपालमा नेपालीले नै बनाएको कृषि नीति सायदै छैन होला। यो जापानतिरको कता एक गाउँ एक उत्पादन, कता के भन्ने यस्तो किसिमको हावा हावा किसिमको चाहिँ नि चाहिँ लिएर अनि जहाँ पायो त्यो अध्ययन छैन अनि फोकटमा हालिदिएको छ क्या साथीहरू। अब चाहिँ नि फल्ने ठाउँ के हो त, त्यो ठाउँलाई त्यो पकेट एरिया बनाएर त्यसको चाहिँ नि नीति बनाएर त्यहाँबाट उत्पादन भएको चिजलाई सरकारले उठाएर कृषकलाई उचित मूल्य दिएर त्यसलाई व्यवस्थापन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो यो जुन अर्ग्यानिक चिजहरूलाई त्यहाँनिर चाहिँ प्रोभाइड गर्न सकियो भने न हाम्रो कृषिले उपयुक्त फाइदा लिन्छ, उपयुक्त मूल्य लिन्छ। अब हाम्रो उत्पादन भएको चिजहरू बेच्ने ठाउँै छैन अनि के गर्नु होइन? अब स्याउ उत्पादन हुन्छ जुम्लामा, त्यो जुम्लाको स्याउहरू कहाँ लाने त, कसरी लाने त, त्यो व्यवस्थापन मिलाउनु परेन। कुहिएर गइराखेको हुन्छ, जाँड पकाएर रक्सी पकाएर खाइरहेको हुन्छ मान्छेले। अनि सुन्तला फल्छ टन्नै, हेर्नु साथीहरू, अब त्यो सुन्तला के गर्नु, उचित मूल्य पाउँदैन, बिक्री हुँदैन, अनि त्यस पछाडि त्यो सबै के छ भन्दाखेरि चाहिँ कुहिएर खेर गइरहेको छ। अनि त्यसो हुनाले अब उचित व्यवस्थापन गर्नु पर्यो क्या, त्यसलाई नीति बनाउनु पर्यो होइन। नेपालमा चाहिँ विश्वकै सबै ठाउँमा हुने कृषि उपजहरू उत्पादन हुन्छ, किनभने तराईका फाँटहरूमा छुट्टै किसिमको चाहिँ कृषि उत्पादन हुन्छ भने चाहिँ तपाईँको यार्साकुम्बा फल्ने ठाउँसम्म छुट्टै किसिमको चाहिँ त्यहाँनिर कृषिका चाहिँ थुप्रै भेरिएसनहरू पाइन्छ। र यहाँको माटो, यहाँको हावापानीमा उत्पादन गरेको चिज भनेको वर्ल्डकै सबैभन्दा बेस्ट हुन्छ। त्यसो हुनाले गर्दा पनि यसलाई अन्तर्राष्ट्रिय रूपमा यहाँ उत्पादन भएको चिजलाई मजाले बिक्री गरेर राम्रो चाहिँ डलर भित्राउने, राम्रो चाहिँ विदेशी पैसाहरू चाहिँ आफ्नो देशमा चाहिँ ल्याउन सक्ने वातावरण चाहिँ कहिले बन्छ त? त्यसो हुनाले गर्दाखेरि हामी हाम्रो देशमा चाहिँ उत्पादन गर्न सकिरहेका छैनौँ अनि बाहिरबाट लिएर चाहिँ अनि हामीले चाहिँ अब खानु परिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दा पनि हामी धेरै पछाडि छौँ। र कतिपय विदेशीहरूले भने अरे सुनको कचौरामा भिख माग्ने देश भनेको नेपाल हो भनेर भन्छ अरे भन्छ होइन। अनि यस्तो चिज भइसके पछाडि अनि गाह्रो छैन साथीहरू। अनि हाम्रो एउटा मानसिकता के छ भन्दाखेरि विदेश जाने, हेर्नुहोस् है, युरोप कन्ट्री जाने, उतै छिर्ने, उतै फ्यामिली लाने, उतै हामी सकिने भन्ने खालको चाहिँ नि हाम्रो एउटा चाहिँ युवामा एउटा एजुकेटेड युवाहरूको पनि एउटा चाहिँ मानसिकता त्यो किसिमको छ। तपाईँ अहिले यहाँनिर तपाईँले यसो विचार गर्नु न साथीहरू, एउटा चाहिँ सरकारी जाने अधिकृत लेभलको जागिर खाइरहेको मान्छे यदि डिबी पऱ्यो भने त्यो मान्छे कन्फर्म जागिर छोडेर युएसतिर हानिएको अवस्था छ। हेर्नुहोस् त। अनि नेपालप्रतिको माया अनि युवाको कर्तव्य खोइ के हो त साथीहरू? हेर्नुहोस् है। फेरि चाहिँ अब यहाँ अहिले तँ पनि जान्थिस् होला भन्नु सक्नुहुन्छ साथीहरू, तर त्यो होइन। म भनेको एकदमै माइनस लेभल, सुकुम्बासी लेभलबाट आएको मान्छे हो, तर मैले कहिले पनि विदेश जान्छु भन्ने सोच पनि बनाइनँ। होला घुम्न गइएला, भोलि आफ्नो ठाउँमा यताउता होला, तर नेपालभित्रै केही गर्छु, नेपालभित्रै गरी खान सक्छु भनेर त्यो अडान लिएर अहिलेसम्म बसिरहेको मान्छे हो र नेपालमै ठिकै पनि भइरहेको छ, त्यस्तो नराम्रो छैन। र त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ जुन एजुकेटेड यहाँ त्यहाँ होइन, अब अलिकति सम्पन्न हुन्छ नि गाउँमा, सम्पन्न परिवार भएको मान्छे, आर्थिक लेभल अलिकति राम्रो भएको मान्छेले नेपाललाई योगदान के दियो त? योगदान भनेको त एउटा जस्ट कृषकको मात्रै छ यहाँनिर। र साँच्चीकै देशलाई माया गर्ने र देशमा योगदान गरेको भनेको चाहिँ एउटा निम्न स्तरको मान्छेहरू, जुन निम्न आय भएको एउटा किसान, एउटा सुकुम्बासीहरूको नै रहेको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई निकै गम्भीर ढङ्गबाट हेर्ने हो भनेदेखि चाहिँ अलिकति आर्थिक अवस्था राम्रो भएको मान्छेहरू के छ भन्दाखेरि अलिकति पढाइमाथि लेभलसम्म पढिसके पछाडि के छ भन्दाखेरि नेपालमा बस्ने वातावरण छैन भन्छ, ऊ विदेशै जान्छ अनि युरोप कन्ट्रीतिर कता कतातिर जान्छ अनि उतै घरमा बसाउँछ, उतै घर किन्छ, के गर्छ होइन, उतै बस्छ। अनि फेरि अब विकसित मुलुकहरूको एउटा पोलिसी पनि के हुँदो रहेछ भने त्यहाँ कमाएको पैसा चाहिँ त्यहीँ खर्च गर्नुपर्ने भन्ने खालको एउटा सिद्धान्त हुँदो रहेछ। र उनीहरूले विभिन्न किसिमको चाहिँ नि त्यो मान्छेलाई झमेलामा पार्दो रहेछ कि लोन भनौँ, घर भनौँ, के गाडी भनौँ, कसो भनौँ, अनि त्यतिकै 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 उतै उतै भासिन्छ र अनि उसलाई बानी बनाउँछ कि अब त्यहाँ त सेवा सुविधादेखि लिएर विकासको चरम छ नि त विकास, त्यसो हुनाले अनि त्यहीँ रमाउने बानी भइसकेपछि नेपालमा एक त आउनु पनि मन लाग्दैन होला सायद। र अर्को कुरा चाहिँ त्यहीँ नै भासिँदै भासिँदै जाने एउटा चाहिँ नीति छ उनीहरूको। त्यसो हुनाले आफ्नो देशको पैसा आफैमा सकाउँ गरौँ, यहीँ खर्च गरौँ भन्ने खालको सिद्धान्तले गर्दा पनि उनीहरू त्यहीँ भासिरहेको छ। अनि अब विभिन्न शीर्ष नेताहरूको पनि के छ भन्दाखेरि अब ठुल्ठुलो देशमा पढ्न जाने, उतै रमाउने, उतै बस्ने, अनि जागिर पनि विदेशमै सकेसम्म गर्ने, घरजम सबै त्यो खालको हुन्छ। अनि एउटा सर्वसाधारण र किसानहरू मात्रै चाहिँ देशमा वास्तवमा भनेको दिनरात मेहनत गरेर बसिराख्ने सिचुएसन छ साथीहरू। त्यसो हुनाले गर्दा पनि बडो चाहिँ गम्भीर छ देशको भविष्य होइन, त्यस्तो पनि छ साथीहरू। र धेरै कुराकानी भयो, अलि लामो पनि भयो भिडियो लामो भयो साथीहरू। र आजको भिडियो यहीँ अन्त्य गर्छु र आजको कुराहरू तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।